नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बहुमत छ भनेर जे पनि निर्णय गर्न नहुने बताएका छन्। संख्याको आधारमा गरिने निर्णय प्रजातन्त्रमा वैधानिक हुने भए पनि त्यो जनताले स्वीकार गर्छन् कि गर्दैनन्, वैध हुन्छ कि हुन्न भनेर सोच्नुपर्ने थापाले बताए। हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ। प्रजातन्त्रमा संख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर मसँग संख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन उनले भने। संख्याका आधारमा गरिने निर्णय वैधानिक हुन्छ, संख्या भएपछि सरकार बन्छ, बहुमत भएपछि निर्णय कुरा वैधानिक हुन्छ, तर आम मानिसले त्यो निर्णय स्वीकार्छ या स्वीकार्दैन। निर्णय गरियो, संख्याका आधारमा वैधानिक हुन्छ, सबैले स्वीकार गरे भने त्यो वैध हुन्छ, थापाले भने। प्रजातन्त्र चल्नका लागि वैधानिक मात्र नभई वैध पनि हुनुपर्ने उनको भनाइ छ। कांग्रेसले विगतमा गरेका निर्णय वैधानिक र वैध रहेको पनि उनले बताएका छन्। पछिल्लो समय नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणा मगरमाथि आचरण प्रश्न उठाउँदै दुई तिहाई पुर्याएर पदमुक्त गर्ने तयारी गरिरहेका छन्। उपसभामुखबारे सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा मंगलबार बिहान पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा समेत छलफल भएको थियो। उक्त छलफलमा पनि महामन्त्री थापाले कार्यकर्ता र आम नागरिकले स्वीकार गर्ने निर्णय मात्रै लिनुपर्ने बताएका थिए।